नेपालमा यकिन तथ्याङ्क छैन। यो अरू मानसिक रोगहरूको विषयमा पनि हामीसँग यकिन तथ्याङ्क छैन। यसमा शोधहरू पनि कमै भएको देखिन्छ। र पनि अब जे जति दर्ता गरिएका मृत्युहरूको सङ्ख्यालाई हेर्ने हो भने सन् 2008मा 3000 भन्दा बढी मानिसहरू चाहिँ आत्महत्याद्वारा मृत्यु भएको देखिन्छ।
हजुर।
र हरेक वर्षको हामीले स्टडी गर्दै अध्ययनको आधारमा जुन दर्ता गरिएको केसहरूको अध्ययन गर्ने हो भने हरेक वर्ष कम्तीमा पनि 10% दरले यो दरमा वृद्धि हुँदै गएको देखिन्छ। र यस हिसाबले भन्नुपर्दाखेरि आत्महत्याको दर बढ्दै गएको देखिन्छ। अब समुदायमा आधारित स्टडीहरू अध्ययन अनुसन्धान नभए पनि केही अस्पतालहरूमा केही हाम्रा अग्रज व्यक्ति विशेषहरूले चाहिँ यस सम्बन्धी केही पक्षलाई लिएर अध्ययन अनुसन्धान गर्नुभएको देखिन्छ। र हाम्रो यो धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यस सम्बन्धी अध्ययनहरू भएका छन् विभिन्न पक्षलाई लिएर। र यसमा देखिएको एउटा मुख्य चाहिँ फाइन्डिङ चाहिँ के देखिएको छ भने आत्महत्याको कोसिस गर्ने धेरै मानिसहरूमा मनोरोगहरू चाहिँ सम्बन्धित भएर रहेको देखिन्छ, जुन कुरा अन्य देशमा अन्य माहौलमा भएको फाइन्डिङसँग पनि धेरै मिल्दोजुल्दो खालको छ।
हजुर।